सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 27 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 27 गते शनिबार, तदनुसार 11 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर, आषाढ कृष्ण पक्षको द्वादशी तिथि 44 घटे 59 पला अर्थात् रातिको 11 बजेर 17 मिनटसम्म, तत्पश्चात त्रयोदशी तिथि लाग्नेछन्। नक्षत्रमा कृतिका नक्षत्र रहेको छन् 8 घटे 12 पला अर्थात् बिहानको 8 बजेर 34 मिनटसम्म, तत्पश्चात रोहिणी नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा गण्ड योग रहेको छन् 44 घटे 18 पलासम्म, तत्पश्चात वृद्धि योग लाग्नेछन्। करणमा कौलवकरण रहेको छन् 18 घटे 00 पलासम्म, तत्पश्चात गरकरण लाग्नेछन्। आनन्दादि योगमा ध्वज योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा वृष राशिमा रहनेछन्। आजको दिनमान 34 घटे 19 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 17 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजेर 1 मिनटमा हुनेछन्। आज वैष्णवानाम एकादशी व्रत। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा शुभ मानिए तापनि आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा वृष राशिमा, चन्द्रमाको वर्ण सेतो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक राहुकाल जानकारीतर्फ। बिहानको 8 बजेर 47 मिनटदेखि बिहानको 10 बजेर 30 मिनटसम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 1 बजेर 58 मिनटदेखि दिउँसोको 3 बजेर 41 मिनटसम्मको समय यमघण्ट कालको समय रहेको छ। बिहानको 5 बजेर 20 मिनटदेखि बिहानको 7 बजेर 3 मिनटसम्मको समय गुलिककालको समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 7 बजेर 3 मिनटदेखि बिहानको 8 बजेर 47 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12 बजेर 14 मिनटदेखि अपराह्नको 1 बजेर 58 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1 बजेर 58 मिनटदेखि अपराह्नको 3 बजेर 41 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3 बजेर 41 मिनटदेखि अपराह्नको 5 बजेर 25 मिनटसम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 7 बजेर 9 मिनटदेखि रातिको 8 बजेर 25 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 9 बजेर 41 मिनटदेखि रातिको 10 बजेर 58 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ।
रातिको 10:58 देखि रातिको 12:14 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 12:14 देखि रातिको 1:30 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 4:03 देखि बिहानको 5:19 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। स्वदेश तथा विदेशमा यदि जहाँ कहीँ तपाईँ हुनुहुन्छ भने आफ्नो देशको बिहानको सूर्य उदयलाई आधार मानेर शुभ लाभ अमृत समयलाई प्राथमिकता दिनुहोला र कार्यमा अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले गर्न खोजेको काम कार्यले सफलता पाउने नै छ। यदि तपाईँ आजको दिनमा विशेष अपरझट परेर जुनसुकै दिशा गर्दै हुनुहुन्छ भने मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि वृष राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। अब लागौँ राशिफलको क्रममा पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिका लागि आजको दिन धार्मिक, सामाजिक तथा आर्थिक दृष्टिले सकारात्मक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईको राशिबाट द्वितीय भावमा गोचर गरिरहेकाले परिवार, वाणी, धन तथा कुटुम्बसँग सम्बन्धित विषयहरू विशेष लाभकारी अथवा प्रभावकारी रहनेछन्। आज धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुनेछ। परोपकारी भावना जागृत रहनेछ। अरूले दुःख सुखमा साथ दिने अवसर मिल्नेछ। परिवार तथा कुटुम्बजनको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सफल हुने सम्भावना देखिएको छ। त्यसैले आफन्तजनहरूसँगको सम्बन्धलाई अझ मजबुत बनाउनु लाभदायक हुनेछ। द्वितीय भाव वाणीको भाव भएकाले आज तपाईको बोली प्रभावशाली रहनेछ। सही शब्द र व्यवहारले अरूको मन जित्न सक्नुहुनेछ। अचल सम्पत्ति, घर, जग्गा वा दीर्घकालीन लगानीबाट भविष्यमा राम्रो लाभ हुने सङ्केत देखिन्छ। कुनै नयाँ लगानी गर्नु परेमा अग्रज, मान्यजन वा परिवारका अनुभवी व्यक्तिहरूको सल्लाह लिएर अघि बढ्नु राम्रो हुनेछ। केही समय शारीरिक आलस्य वा अल्छीपनाले सताउन सक्छ, तर त्यसलाई त्याग गर्न सके नयाँ अवसरहरू प्राप्त हुनेछन्। रोकिएका कामहरू पुनः गति लिनेछन् र आर्थिक गतिविधि विस्तार हुने सम्भावना रहेको छ। नोकरी तथा पेसागत क्षेत्रमा केही चुनौती आए तापनि अन्ततः तपाईको मेहनतको उचित मूल्याङ्कन हुने देखिएको छ। शिक्षा क्षेत्रमा लाग्नेहरूका लागि, विद्यार्थीहरूका लागि आजको दिन मध्यम तथा शुभ रहनेछ। अल्छीपनाले अध्ययनमा असर पार्न सक्छ, त्यसैले समय व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। विद्यार्थीवर्गहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। जागिर तथा पेसा व्यवसाय कार्यस्थलमा केही चुनौती आए तापनि धैर्य र इमान्दारीका साथ अघि बढ्नुभयो भने सफलता प्राप्त हुनेछ। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि मिल्ने देखिएको छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा आम्दानी वृद्धि हुने सङ्केत देखिएको छ। आज गरिएको लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिएको छ। निर्णय गर्दा परिवार वा अग्रजहरूको सल्लाह लिनु आजको दिनमा आवश्यक देखिन्छ। आजको लागि भाग्यबल 65% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ।
प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा अरूको उत्तरार्धमा सानो मनमुटाव हुन सक्छ। बोलीमा नरमपन अपनाउनु उचित हुनेछ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य क्षेत्रमा गम्भीर समस्या देखिने देखिएको छ, तर आलस्य, थकान वा शारीरिक चुस्ती महसुस हुन सक्छ। नियमित दिनचर्या र सक्रियता आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो कार्यक्षेत्र विस्तार गर्न सकिनेछ। मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना देखिएको छ। राजनीति तथा कला क्षेत्र। राजनीति, कला, खेलकुद तथा सामाजिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्दछ। समयमै अवसरको सदुपयोग गर्न सक्नुभयो भने सफलता हात पर्नेछ। गृहिणी व्यक्तिहरूका लागि धार्मिक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुनेछ। मनले चाहेका केही कार्यहरू पूरा हुने सम्भावना बलियो देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गायै नमः। कुनै महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज मेष राशिका लागि परिवार, धन, वाणी तथा धार्मिक कार्यमा सफलता प्राप्त हुने दिन रहेको छ। आलस्य त्यागेर सक्रियताका साथ अगाडि बढ्नुभयो भने नयाँ अवसर प्राप्त हुने देखिन्छ। आर्थिक तथा सामाजिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, ऊर्जावान तथा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेकाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने शुभ फल प्राप्त हुनेछ। आज तपाईले आफ्नो क्षमता, प्रतिभा तथा कार्यकौशलद्वारा धेरै व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः गति लिनेछन्। नयाँ योजना, नयाँ अवसर तथा नयाँ जिम्मेवारीहरूले तपाईलाई पछ्याउनेछन्। कार्यक्षेत्रमा देखिएका अन्यलता हट्दै जानेछन् र नयाँ सोच तथा नयाँ तरिकाले काम गर्ने अवसर प्राप्त हुनेछ। त्यसैले आज प्राप्त हुने कुनै पनि अवसर वा प्रस्तावलाई पछि भनेर नथाती राख्नुहोस्। समयमै निर्णय लिनु लाभदायक हुनेछ। विपरीत लिङ्गीको साथ तथा सहयोग प्राप्त हुनेछ। श्रृङ्गार, सौन्दर्य तथा व्यक्तित्व विकासप्रति आकर्षण बढ्नेछ। नयाँ स्थानको भ्रमण, अवलोकन तथा नयाँ ज्ञान हासिल गर्ने अवसर प्राप्त हुन सक्छ। व्यापार तथा व्यवसायमा नयाँ प्रविधि र नयाँ सोचको प्रयोगले आम्दानी वृद्धि गर्न सकिनेछ। चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता तथा कार्यकौशलमा वृद्धि हुनेछ। तपाईको विरोध गर्ने व्यक्तिहरू पनि आज तपाईको कार्यक्षमताबाट प्रभावित हुन सक्छन्। सामाजिक प्रतिष्ठा, मान सम्मान तथा जिम्मेवारी बढ्ने सङ्केत देखिएको छ। नयाँ लगानी, नयाँ सम्झौता तथा नयाँ कार्यको सुरुवातका लागि आजको दिन अनुकूल मानिन्छ। शिक्षा क्षेत्रतर्फ कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आजको दिन शुभ रहनेछ। अध्ययनसँगै भ्रमण, अनुसन्धान तथा नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्नेछ। थोरै प्रयासले पनि राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। विद्यार्थीवर्गहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ।
जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। सेवाग्राही तथा वरिष्ठ अधिकारीलाई सन्तुष्ट बनाउन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा तथा सम्मान प्राप्त हुने सम्भावना गतिलो देखिएको छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 65% रहेको छ। व्यापार तथा व्यवसायमा कुरा गर्नुपर्दा रोकिएका आर्थिक कारोबारहरू अगाडि बढ्नेछन्। नयाँ योजना, नयाँ लगानी तथा व्यापार विस्तारका लागि अनुकूल समय रहेको छ। दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना बलियो देखिएको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। नयाँ प्रेम प्रस्ताव प्राप्त हुन सक्छ। प्रियजनसँग रमाइलो भेटघाट, भ्रमण तथा समय बिताउने अवसर पनि प्राप्त हुने देखिएको छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था राम्रो रहनेछ। शारीरिक तथा मानसिक ऊर्जामा वृद्धि हुँदै जानेछ। सामान्य सावधानी अपनाएमा स्वास्थ्यले पूर्ण साथ दिने देखिन्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, आज कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो कार्यद्वारा विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। मेहनतको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। राजनीति तथा कला खेलकुद, राजनीति, कला, साहित्य तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त गर्नेछन्। प्रशंसा तथा लोकप्रियता बढ्ने सम्भावना देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि आजको लागि अत्यन्तै दिन शुभदायक, लाभदायक रहेको छ। आफ्ना योजना तथा इच्छा अनुसार कार्य सम्पन्न गर्न सकिने देखिन्छ। पारिवारिक वातावरण सुखद रहनेछ। शुभ संकेत, शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल, सफलता तथा समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। आज वृष राशिका लागि आत्मविश्वास, सफलता, सम्मान तथा आर्थिक उन्नतिको दिन रहेको छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्, रोकिएका कामहरू अगाडि बढ्नेछन् र सामाजिक प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। प्राप्त अवसरलाई समयमै ग्रहण गरी आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजको दिन अत्यन्तै फलदायी तथा शुभदायी रहनेछ।
जेमिनाई मिथुन राशि।
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्यभन्दा केही चुनौतीपूर्ण देखिन्छ। चन्द्रमा तपाईको राशिबाट द्वादश भाव अर्थात् खर्च भावमा गोचर गरिरहेकाले द्वादशे केवलम क्षति भन्ने फल प्राप्त हुने संकेत छ। धेरै मेहनत गर्दा पनि अपेक्षा अनुसार प्रतिफल प्राप्त हुन सक्छ, त्यसैले धैर्य र संयमता आवश्यक देखिन्छ। आज ठूलो लगानी, नयाँ सम्झौता वा जोखिमपूर्ण निर्णयहरूबाट टाढा रहनु उचित हुनेछ। नियमित कार्यलाई निरन्तरता दिनु नै बुद्धिमानी हुनेछ। खर्च बढ्न सक्ने सम्भावना भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। यद्यपि वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू जस्तै विदेश अध्ययन, वैदेशिक रोजगारी, आयात निर्यात वा विदेशसँग सम्बन्धित व्यापारिक गतिविधिमा सकारात्मक सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएका यस्ता काम कार्यहरूमा पुनः प्रयास गर्दा सफलता प्राप्त हुन सक्छ। मान्यजन तथा आफन्तजनसँग सामान्य विषयमा पनि मतभेद हुन सक्ने सम्भावना भएकाले बोली, व्यवहार र निर्णयमा संयम अपनाउनु आवश्यक छ। अरूको लहैलहैमा लागेर नयाँ काम सुरु गर्नु वा हतारमा निर्णय लिनु उचित हुने छैन। शारीरिक आलस्यता, थकान तथा मानसिक असन्तुष्टि बढ्न सक्ने भएकाले स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला।
अब लागौँ शिक्षा क्षेत्रतिर। विद्यार्थीहरूका लागि अध्ययनभन्दा बाहिरी गतिविधितर्फ आकर्षण हुन सक्ने देखिन्छ। आलस्यताले अध्ययनमा असर पार्न सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु नितान्तै आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 35% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले केही चुनौतीपूर्ण तथा झन्झटपूर्ण जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेदेखि लिएका कामहरूलाई सफलतापूर्वक सम्पन्न गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्रमा व्यापारमा आम्दानीको पक्ष सामान्यतया राम्रो रहनेछ, तर नयाँ लगानी, नयाँ साझेदारी वा दीर्घकालीन सम्झौता गर्नका लागि समय अनुकूल देखिँदैन। बिक्री तथा नियमित कारोबारमा ध्यान केन्द्रित गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्धमा सामान्य खटपट देखिए तापनि आवश्यक सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्छ। सम्बन्धलाई सुदृढ बनाउन लचिलोपन र समझदारी आवश्यक हुनेछ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य पक्ष केही कमजोर देखिन्छ। खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। अत्याधिक तनाव र अनियमितताबाट टाढा रहनु होला। कृषि तथा पशुपालन तथा श्रम क्षेत्रतिर लाग्ने व्यक्तिहरूका लागि आज कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ योजना सुरु नगरी पुराना कार्यलाई निरन्तरता दिनु राम्रो हुनेछ। आज जोखिमभन्दा स्थिरतामा ध्यान दिनु आवश्यक देखिन्छ। राजनीति, कला तथा खेलकुद, राजनीति, कला, साहित्य तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले विवादास्पद अभिव्यक्ति वा टिप्पणीबाट बच्नुपर्ने देखिन्छ। आफ्ना नियमित कार्यमा केन्द्रित रहनु उपयुक्त हुनेछ। गृहिणी व्यक्तिहरूका लागि, गृहिणीहरूका लागि आज स्वास्थ्य खानपानमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। अनावश्यक चिन्ता र तनावबाट टाढा रहनु राम्रो हुनेछ। शुभ सङ्केत, शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव गुरुदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरुवे नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने मानसिक स्थिरता, मार्गदर्शन तथा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। आज मिथुन राशिका लागि धैर्य, संयम र सावधानी अपनाउनु पर्ने दिन रहेको छ। नयाँ कामभन्दा पुराना तथा अधुरा कार्य सम्पन्न गर्नमा ध्यान दिनु उपयुक्त हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा भने सकारात्मक परिणाम प्राप्त हुन सक्छ। बोली, व्यवहार र आर्थिक निर्णयमा सजग रहनुभयो भने दिन अपेक्षाकृत सहज र सफल रहनेछ।
क्यान्सर, कर्कट राशि।
अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा लाभ, प्रगति तथा उपलब्धिको सङ्केत लिएर आएको छ। चन्द्रमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा गोचर गरिरहेकाले आर्थिक पक्षमा सुधार आउने तथा आय आर्जनका नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ। व्यावसायिक तथा पेसागत कार्यका सिलसिलामा छोटो तथा रमाइलो यात्राको योग बनेको छ। आकस्मिक धनलाभ, रोकिएका आर्थिक कामहरूको सफलतापूर्वक सम्पन्नता तथा नयाँ अवसर प्राप्त हुने सङ्केत पनि देखिन्छ। आज तपाईँले गरेको मेहनतको उचित मूल्याङ्कन हुनेछ र त्यसबाट प्राप्त सफलताले थप उत्साह र आत्मविश्वास प्रदान गर्नेछ। नयाँ योजना, नयाँ कामको आरम्भ, नयाँ सम्झौता तथा लगानीका लागि स्वयं अनुकूल रहेको छ। विशेष गरी साझेदारी, पार्टनरसिपमा गरिने कामबाट राम्रो लाभ प्राप्त हुन सक्ने सम्भावना छ। सामाजिक प्रतिष्ठा, मान सम्मान तथा लोकप्रियतामा वृद्धि हुने सङ्केत पनि देखिएको छ।
मन मिल्ने व्यक्तिसँग भेटघाट, घुमफिर तथा मनोरञ्जनका अवसर प्राप्त हुने देखिएको छ। कार्यप्रगतिको लगनशीलता र सक्रियता बढ्ने भएकाले आजको दिनलाई सदुपयोग गर्न सक्नुभयो भने उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रतिर लाग्दा विद्यार्थीहरूका लागि आजको दिन सकारात्मक रहनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ र नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्नेछ। यद्यपि अत्याधिक मनोरञ्जन तथा घुमफिरमा समय खर्च गर्दा अध्ययन प्रभावित हुन सक्छ। त्यसैले समय व्यवस्थापनमा ध्यान दिनु नितान्तै आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा लाग्नेहरू व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले जिम्मेवारी तथा अवसर दुवै प्राप्त गर्नेछन्। वरिष्ठ अधिकारी तथा सेवाग्राहीहरूको विश्वास जित्न सकिनेछ। नयाँ योजना तथा कार्य प्रारम्भ गर्नका लागि दिन शुभ रहेको छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसायमा विशेष लाभको सङ्केत देखिएको छ। लगानीबाट राम्रो प्रतिफल प्राप्त हुन सक्छ। आर्थिक कारोबार तथा व्यावसायिक विस्तारका लागि दिन अत्यन्तै अनुकूल रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। प्रियजनसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्य कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। अघिल्ला दिनका केही कमी कमजोरीहरू हट्दै जानेछन् र शारीरिक तथा मानसिक रूपमा सहज अनुभूति हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नेछन्। नयाँ योजना तथा विस्तारका काम अगाडि बढाउन अनुकूल समय रहेको छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, साहित्य तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। लोकप्रियता तथा प्रतिष्ठामा वृद्धि हुने सम्भावना देखिएको छ। गृहिणीहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। परिवारको साथ, सम्मान तथा आफ्ना योजनाहरू सफलतापूर्वक अघि बढ्ने सङ्केत देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान भैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने सकारात्मक ऊर्जा, सुरक्षा तथा सफलता प्राप्त हुने विश्वास गरिन्छ। आज कर्कट राशिका लागि लाभ, उन्नति तथा अवसरको दिन रहेको छ। आर्थिक पक्ष बलियो बन्नेछ। नयाँ योजनाहरू सफल हुनेछन् र सम्बन्धहरू अझ सुदृढ बन्नेछन्। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजको दिनलाई अत्यन्तै फलदायी बनाउन सक्नुहुनेछ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता, सम्मान तथा कार्यसिद्धिको सङ्केत लिएको देखिएको छ। चन्द्रमा तपाईको राशिबाट दशम भाव अर्थात् कर्मभावमा गोचर गरिरहेकाले कार्यसिद्धि अर्थात् कर्मसिद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। आज तपाईले आफ्नो कार्यक्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नोकरी तथा पेसागत क्षेत्रमा जिम्मेवारी बढ्ने सम्भावना बलियो छ। वरिष्ठ अधिकारी, नेतृत्व वर्ग तथा प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध सुदृढ बन्नेछ। कार्यक्षेत्रमा परिवर्तन, पदोन्नति वा नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने आजको दिन अनुकूल देखिएको छ।
सरकारी, प्रशासनिक तथा कानुनी क्षेत्रसँग सम्बन्धित रोकिएका कामहरू अघि बढ्नेछन्। नयाँ सम्झौता, योजना तथा व्यावसायिक निर्णयहरू सफल हुने संकेत देखिएको छ। तपाईको मेहनत र क्षमताको उचित मूल्याङ्कन हुनेछ, जसले प्रतिष्ठा र आत्मविश्वास दुवै बढाउनेछ। अध्ययन, अनुसन्धान तथा ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य तथा भेटघाटको योग रहेको छ। कामको सिलसिलामा छोटो यात्रा, अवलोकन, भ्रमण वा नयाँ स्थानको अनुभव पनि प्राप्त हुन सक्छ। अब लागौं शिक्षाको क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि आजको दिन अनुकूल रहेको छ। जटिल विषयहरू बुझ्न, अध्ययनमा प्रगति गर्न तथा ज्ञान विस्तार गर्न सहज हुनेछ। नयाँ विषय सिक्ने र परीक्षाको तयारीका लागि राम्रो समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको लागि भाग्यफल 55% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहेको छ। वरिष्ठ अधिकारीहरूको विश्वास प्राप्त हुनेछ। पदोन्नति, जिम्मेवारी वृद्धि वा कार्यक्षेत्रमा सकारात्मक परिवर्तनको सम्भावना रहेको छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 70% रहेको छ। व्यापार तथा व्यवसायमा तत्काल लाभ मध्यम रहे पनि आज गरिएका लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो प्रतिफल प्राप्त हुने संकेत देखिएको छ। नयाँ अवसरलाई आत्मविश्वासका साथ ग्रहण गर्नु लाभदायक हुनेछ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 55% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। परिवारको साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। अघिल्ला दिनका मनमुटावहरू हट्दै सम्बन्ध अझ मजबुत बन्ने संकेत पनि देखिन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था राम्रो रहनेछ। अघिल्ला दिनमा देखिएका स्वास्थ्यसँग सम्बन्धित समस्या क्रमशः सुधार हुँदै जानेछन्। ऊर्जा र आत्मविश्वासमा वृद्धि हुँदै जानेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नेछन्। योजना अनुसार कार्य अगाडि बढ्ने र सम्मान प्राप्त हुने योग पनि देखिएको छ। राजनीति, कला तथा खेलकुदको क्षेत्र, राजनीति, कला, साहित्य तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। लोकप्रियता, प्रतिष्ठा तथा समर्थकहरूको संख्या बढ्न सक्ने संकेत पनि आजको दिनमा देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि, गृहिणीहरूका लागि आजको दिन सकारात्मक रहनेछ। पारिवारिक कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन् र योजना अनुसार काम अघि बढ्ने देखिन्छ। शुभ संकेत, शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने सफलता, स्थिरता तथा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। आज सिंह राशिका लागि कर्म, प्रतिष्ठा तथा उपलब्धिको दिन रहेको छ। कार्यक्षेत्रमा सफलता, सामाजिक सम्मान तथा नयाँ अवसर प्राप्त हुनेछन्। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजको दिन अत्यन्तै फलदायी र स्मरणीय बन्न सक्छ।
भर्गो कन्या राशि।
राशिफलको क्रममा अब लागौं छैटौं राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन धर्म, कर्म, ज्ञान तथा सकारात्मक सोचको विकास गराउने समय रहेको छ। चन्द्रमा तपाईको राशिबाट नवम भाव, भाग्य तथा धर्म भावमा गोचर गरिरहेकाले नवमी धर्मलाभ भन्ने शुभ फल प्राप्त हुनेछ। धर्म, कर्म, परोपकार तथा सामाजिक सेवाका कार्यमा रुचि बढ्नेछ। अरूको दुःख सुखमा साथ दिन पाउँदा मनमा सन्तुष्टि प्राप्त हुनेछ। आजको दिन मिश्रित भए तापनि अन्ततः सकारात्मक परिणाम दिने संकेत देखिन्छ। सुरुवातमा केही आलस्य, शारीरिक थकान वा सामान्य अवरोध देखिए तापनि धैर्यता र परिश्रमका साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त हुने देखिन्छ। मान्यजन तथा अग्रज व्यक्तिहरूको सल्लाह र सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सकिने देखिन्छ। अध्ययन, अनुसन्धान तथा ज्ञानमूलक गतिविधि प्रति आकर्षण बढ्नेछ। सामाजिक तथा सामूहिक गतिविधिमा सक्रिय हुँदा मान सम्मान, प्रतिष्ठा तथा लोकप्रियतामा वृद्धि हुने सम्भावना छ। आज सद्विचारको उदय हुने तथा असल व्यक्तिहरूसँग सङ्गत गर्ने अवसर प्राप्त हुनेछ। तत्काल प्रतिफल नदेखिए तापनि निरन्तर प्रयासले भविष्यमा राम्रो लाभ दिनेछ। शिक्षा क्षेत्रतिर लाग्दा विद्यार्थीहरूका लागि आजको दिन अनुकूल रहेको छ। अध्ययनमा मन जानेछ। सिकेका विषयवस्तु स्मरण शक्तिमा दीर्घकालसम्म रहनेछन्। अघिल्ला दिनमा नबुझेका विषयहरू आज स्पष्ट बुझ्न सकिनेछ। शिक्षा क्षेत्रतिर लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। जागिर तथा पेसा व्यवसाय कार्यस्थलमा केही चुनौती तथा जिम्मेवारी आउन सक्छन्, तर धैर्यता र विवेकका साथ अगाडि बढ्नुभयो भने समस्याको समाधान गर्न सफल हुनुहुनेछ। हतारको निर्णयभन्दा योजनाबद्ध कार्यशैली लाभदायक हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसायमा व्यापार आम्दानी मध्यम रहनेछ। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सम्भावना छ। दीर्घकालीन योजना तथा स्थायी लाभ हुने क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। भाग्यबल 50% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा देखिएका सामान्य मनमुटाव हट्दै जानेछन्। परिवारसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही असमझदारी देखिन सक्छन्, त्यसैले संवाद र समझदारीलाई प्राथमिकता दिनु आवश्यक देखिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा आज शारीरिक आलस्य, थकान तथा अल्छीपनाले प्रभाव पार्न सक्छ। नियमित दिनचर्या, पर्याप्त आराम तथा सन्तुलित खानपानमा ध्यान दिनु आवश्यक हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्रको कुरा गर्नुपर्दा कृषि, पशुपालन तथा श्रम क्षेत्रमा अवसर प्राप्त हुनेछन्, तर आलस्यका कारण अवसर गुम्न सक्ने भएकाले सजग र सक्रिय रहनु आवश्यक देखिन्छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले प्रारम्भिक अवरोधहरू पार गर्दै सफलता प्राप्त गर्न सक्नेछन्। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने उपलब्धि हासिल हुन सक्छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहेको छ। घरमा अतिथिको आगमन हुन सक्छ। धार्मिक तथा आध्यात्मिक गतिविधिप्रति रुचि बढेर जानेछ। पारिवारिक वातावरण सुखद रहनेछ। शुभ संकेत, शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज कन्या राशिका लागि धर्म, ज्ञान, परोपकार तथा सकारात्मक सोचको दिन रहेको छ।
केही चुनौती आए तापनि धैर्यता, परिश्रम र विवेकका साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त हुनेछ। आलस्य त्यागेर अवसरको सदुपयोग गर्न सक्नुभयो भने दिन फलदायी रहनेछ।
लिब्रा, तुला राशि।
राशिफलको क्रममा अब लागौं सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गरिरहेकाले परिश्रमको अनुपातमा प्रतिफल कम प्राप्त हुने संकेत छ। धेरै मेहनत गर्दा पनि त्यसको श्रेय वा लाभ अरूले लिन सक्ने अवस्था बन्न सक्छ। त्यसैले निराश नभई धैर्य र संयमका साथ आफ्ना कामहरूमा केन्द्रित रहनु उचित हुनेछ। आज गोपनीयता कायम राख्न विशेष ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिहरूबाट समेत अपेक्षाकृत सहयोग नपाइने वा विश्वासघातको अनुभव हुन सक्छ। अपरिचित व्यक्तिहरूमाथि सहजै विश्वास नगर्नु राम्रो हुनेछ। नयाँ योजना, नयाँ लगानी, नयाँ सम्झौता, नयाँ व्यवसाय वा टाढाको यात्राभन्दा पहिलेदेखि अधुरा रहेका कामहरू पूरा गर्नमा ध्यान दिनु लाभदायक हुनेछ। हतारमा गरिएको निर्णयले पछि समस्या निम्त्याउन सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा पर्याप्त सोचविचार गर्नुहोला। स्वास्थ्यमा सामान्य कमजोरी तथा थकानको अनुभव हुन्छ। खानपान र आराममा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। अब कुरा गरौँ शिक्षा क्षेत्रतिर। विद्यार्थीहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। अध्ययनभन्दा बाहिरी कुरामा मन आकर्षित हुन्छ। त्यसैले ध्यान केन्द्रित गरी अध्ययनमा समय दिनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गको लागि आजको लागि भाग्यफल 35% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले पुराना जिम्मेवारीहरू पूरा गर्नतर्फ ध्यान दिनु राम्रो हुनेछ। नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेको काम व्यवस्थित गर्नु लाभदायक हुनेछ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुमधुर राख्न प्रयास गर्नुहोला। आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापारमा आम्दानी सामान्य रहन सक्छ, तर नयाँ लगानी वा नयाँ सम्झौताका लागि समय अनुकूल देखिँदैन। आर्थिक कारोबार तथा लेनदेनमा विशेष सावधानी अपनाउनुहोला। आजको लागि भाग्यफल 45% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव हुन सक्छ, तर परिवारको साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही खटपट आउन सक्ने भएकाले संवाद र सहनशीलता आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था केही कमजोर रहन सक्छ। खानपान, आराम तथा दैनिक दिनचर्यामा ध्यान दिनु आवश्यक देखिन्छ। परिवारका सदस्यहरूको स्वास्थ्यप्रति सजग रहनु उपयुक्त हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र नयाँ योजना सुरु गर्नु उपयुक्त देखिँदैन। नियमित तथा चलिरहेका कामहरूलाई व्यवस्थित गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। हतारमा कुनै निर्णय नगर्नुहोला। राजनीति, कला तथा खेलकुद। राजनीति, कला तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ कदम चाल्नुभन्दा पुराना कामहरूलाई पूर्णता दिनु राम्रो हुनेछ। संयम र धैर्यले सफलता दिलाउन सक्छ। गृहिणी व्यक्तिहरूका लागि आजको लागि योजना अनुसार काम गर्न, सम्पन्न गर्न केही कठिनाई आउन सक्छ। स्वास्थ्यको ख्याल राख्दै सकारात्मक सोचका साथ अगाडि बढ्नु उचित हुनेछ। शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने सकारात्मक ऊर्जा तथा बाधा निवारण हुने विश्वास गरिन्छ। आज तुला राशिका लागि धैर्यता, सावधानी र विवेक अपनाउनु पर्ने दिन रहेको छ। नयाँ कार्य सुरु गर्नुभन्दा अधुरा काम पूरा गर्नु लाभदायक हुनेछ। गोपनीयता कायम राख्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र हतारमा कुनै पनि निर्णय नगर्नुहोस्। संयमका साथ अगाडि बढ्नुभयो भने दिन अपेक्षाकृत सहज बन्न सक्छ।
स्कर्पियो, वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौं राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साह, सफलता र सम्मान प्राप्तिको संकेत लिएर आएको छ। चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गरिरहेकाले सप्तमे राजसम्मान भन्ने शुभ फल प्राप्त हुनेछ। आजका दिन रोकिएका कामहरू अगाडि बढ्ने, अधुरा योजनाहरू पूरा हुने तथा मनमा नयाँ ऊर्जा र आत्मविश्वासको वृद्धि हुने देखिन्छ। सामान्य मेहनतले पनि राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। मान सम्मान, प्रतिष्ठा तथा सामाजिक प्रभाव बढ्नेछ। विशिष्ट तथा प्रभावशाली व्यक्तिहरूसँग भेटघाट र सहकार्यको अवसर प्राप्त हुन सक्छ। आजको दिन विशेष गरी साझेदारी, सहकार्य तथा सम्बन्धका माध्यमबाट लाभ प्राप्त हुने संकेत देखिन्छ। विपरीत लिङ्गी व्यक्तिको सहयोगबाट रोकिएका कामहरू सफलतापूर्वक अगाडि बढ्न सक्छन्। आकर्षण शक्ति बढ्नेछ। सामाजिक तथा मनोरञ्जनात्मक गतिविधिमा सहभागिता रहनेछ। छोटो रमाइलो यात्रा, भेटघाट तथा नयाँ अनुभव प्राप्त गर्ने अवसर पनि मिल्नेछ। यदि नयाँ योजना, नयाँ व्यवसाय, नयाँ लगानी वा महत्त्वपूर्ण कार्य प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन अनुकूल मान्न सकिन्छ। यदि योजना र आत्मविश्वासका साथ अगाडि बढ्दा दीर्घकालीन लाभ प्राप्त हुने देखिएको छ। अब लागौँ शिक्षाको क्षेत्रतिर। विद्यार्थीहरूका लागि आजको दिन मध्यम रूपमा शुभ रहनेछ। मनोरञ्जन तथा अन्य गतिविधिमा बढी ध्यान जाँदा अध्ययनमा समय कम हुन सक्छ। अध्ययनलाई प्राथमिकता दिनुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा र सम्मान प्राप्त हुने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा रोकिएका आर्थिक कारोबार अगाडि बढ्नेछन्। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुनेछ। सक्रिय रूपमा योजना कार्यान्वयन गर्न उपयुक्त समय रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्ध सामान्यतया सुखद रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। प्रियजनसँग रमाइलो समय बिताउने तथा घुमघाम गर्ने अवसर प्राप्त हुन पनि जान्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था सामान्य रूपमा राम्रो रहनेछ। सामान्य थकान बाहेक कुनै विशेष समस्या देखिँदैन। नियमित दिनचर्या र सन्तुलन खानपानले थप लाभ दिनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि काम गर्ने अनुकूल वातावरण बन्नेछ। नयाँ योजना तथा विस्तारका कार्यहरू अगाडि बढाउन सकिने समय रहेको छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय निकै सकारात्मक रहनेछ। नयाँ कदम चाल्दा समर्थन, सहयोग तथा लोकप्रियता प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। योजना अनुसार कार्य सम्पन्न हुँदा आत्मविश्वास र खुसी बढेर जानेछ। शुभ संकेत, शुभ अङ्क 7, शुभ रङ हल्का निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्रायणी नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 18 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल तथा सफलता प्राप्त हुने विश्वास गरिन्छ। आज वृश्चिक राशिका लागि सम्मान, सफलता, सम्बन्ध सुदृढीकरण तथा नयाँ अवसरहरूको दिन रहेको छ। साझेदारी, सहकार्य र सामाजिक सम्बन्धबाट लाभ प्राप्त हुने सम्भावना बलियो देखिएको छ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने आजको दिन निकै फलदायी बन्न सक्छ।
सेजिटेरियस धनु राशि।
राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनु राशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रमको उचित प्रतिफल प्राप्त गर्ने तथा प्रतिस्पर्धामा सफलता हासिल गर्ने सङ्केत लिएर आएको छ। चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गरिरहेकाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने शुभ फल प्राप्त हुनेछ। लामो समयदेखि रहेका समस्या, विवाद तथा अवरोधहरू हट्दै जानेछन्। नयाँ जोस, उत्साह तथा आत्मविश्वासका साथ अगाडि बढ्न सकिनेछ। आज विपक्षीहरू कमजोर बन्नेछन् भने तपाईका योजनाहरू सहज रूपमा अगाडि बढ्नेछन्। सामाजिक तथा व्यावसायिक क्षेत्रमा सम्मान प्राप्त हुने सम्भावना छ। वित्तीय कारोबार, लगानी तथा व्यापारिक सम्झौताबाट भविष्यमा राम्रो लाभ मिल्न सक्छ। हराएको अवसर पुनः प्राप्त हुने तथा रोकिएका कामहरू पूरा हुने सङ्केत देखिन्छ। मेहनतको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा तपाईको क्षमता प्रमाणित हुनेछ। यद्यपि अत्याधिक व्यस्तता तथा खानपानमा लापरवाहीका कारण स्वास्थ्यमा केही असर पर्न सक्छ। त्यसैले आहार विहारमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। शिक्षा क्षेत्रतिर लाग्दा विद्यार्थीहरूका लागि आजको दिन अनुकूल रहेको छ। अध्ययन, अनुसन्धान तथा नयाँ विषयवस्तु बुझ्न सहज हुनेछ। लामो समयदेखि नबुझेका विषय स्पष्ट हुने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले कार्यक्षेत्रमा आउने समस्या तथा चुनौतीहरू समाधान गर्न सफल हुनेछन्। जिम्मेवारी बढे पनि त्यसलाई कुशलतापूर्वक पूरा गर्न सकिनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। लगानी, सम्झौता तथा आर्थिक कारोबारबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। आकस्मिक धन लाभको योग पनि देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा सामाजिक जीवन, पारिवारिक सम्बन्ध सामान्यतया सकारात्मक रहनेछ। सानातिना मनमुटाव भए पनि समाधान हुनेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्य भागमा केही मतभेद आउन सक्ने भएकाले संयमता अपनाउनु राम्रो हुनेछ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य सामान्य रहनेछ, तर अत्याधिक कामको चाप तथा खानपानको असन्तुलनले कमजोरी महसुस हुन सक्छ। नियमित दिनचर्या र पर्याप्त आराम आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नेछन्। नयाँ योजना अघि बढाउन समय अनुकूल छ। राजनीति, कला तथा खेलकुद, राजनीति, कला तथा खेलकुद क्षेत्रमा केही आलोचना वा चुनौती आए तापनि अन्ततः सफलता, प्रशंसा र प्रतिष्ठा प्राप्त हुनेछ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। गृहिणीहरूका लागि दिन सकारात्मक रहनेछ।
मनोरञ्जन तथा पारिवारिक गतिविधिमा समय बित्नेछ। स्वास्थ्यमा भने विशेष ध्यान दिनु उचित हुनेछ। शुभ संकेत, शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज धनुराशिका लागि परिश्रमको उचित प्रतिफल, प्रतिस्पर्धामा सफलता, आर्थिक लाभ तथा कार्यक्षेत्रमा प्रगतिको दिन रहेको छ। स्वास्थ्यमा सावधानी अपनाउँदै आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने दिन पक्कै पनि।
क्याप्रिकन मकर राशि।
राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान, बुद्धि र सकारात्मक परिवर्तनले भरिएको देखिन्छ। चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गरिरहेकाले पञ्चमे ज्ञान वृद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। आज मन अध्यात्म, अध्ययन र नयाँ ज्ञानतर्फ केन्द्रित रहनेछ। नयाँ कुरा सिक्ने, प्रविधि बुझ्ने तथा सिकेका ज्ञानलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। मानसिक क्षमता, निर्णय क्षमता र सृजनात्मकतामा वृद्धि हुनेछ। मान सम्मान, पद प्रतिष्ठा र सामाजिक प्रभावमा सुधार आउने सङ्केत देखिन्छ। पारिवारिक वातावरण सुमधुर रहनेछ र मन मिल्ने व्यक्तिसँग सुखद समय बिताउने अवसर मिल्नेछ। बौद्धिक कार्य, कला तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्नेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्यको अवसर प्राप्त हुन सक्छ। नयाँ योजना सुरु गर्न र अवसरलाई उपयोग गर्न आजको दिन अनुकूल छ। अन्योलतामा नपरी अघि बढ्नु लाभदायक हुनेछ। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। नयाँ कुरा बुझ्न सहज हुनेछ, अध्ययनमा प्रगति हुनेछ र लामो समयदेखि नबुझेका विषय स्पष्ट हुनेछन्। आजको लागि भाग्यबल 65% रहेको छ। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले सामान्य अन्योलता भए पनि त्यसलाई पार गर्दै सफलता हासिल गर्न सक्नेछन्। वरिष्ठहरूको समर्थन प्राप्त हुनेछ र कार्यक्षेत्रमा सम्मान बढ्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा मध्यम तथा दीर्घकालीन लाभको सङ्केत छ। नयाँ लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो नतिजा मिल्नेछ। आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा नजिकपन बढ्नेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो यात्रा वा भेटघाटको अवसर पनि मिल्न सक्छ। स्वास्थ्य अवस्था, स्वास्थ्य सामान्य रहनेछ। मुख्य समस्या भनेको आल्सीपना र सुस्ती हुन सक्छ, त्यसैले सक्रिय रहनु आवश्यक देखिन्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा नयाँ योजना सुरु गर्नु अनुकूल छ। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुनेछ। राजनीति, कला तथा खेलकुद, नयाँ अवसर प्राप्त हुने सङ्केत छ। अवसरलाई सही रूपमा उपयोग गर्न सकेमा प्रतिष्ठा र सफलता दुवै प्राप्त हुनेछ। गृहिणीहरूका लागि आज दिन हर्षोल्लासपूर्ण रहनेछ। पारिवारिक काम सफलतापूर्वक सम्पन्न हुनेछन् र मानसिक सन्तोष मिल्नेछ। शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ आकाशे निलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। कुनै महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र 27 पटक जप गर्दा सफलता र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। आज मकर राशिका लागि ज्ञान वृद्धि, अवसर प्राप्ति, पारिवारिक सुख र कार्यक्षेत्रमा प्रगतिको दिन रहेको छ। आत्मविश्वासका साथ अघि बढेमा दिन अत्यन्तै फलदायी बन्न सक्छ।
एक्वारियस कुम्भ राशि।
राशिफलको क्रममा अब लागौं 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण र सावधानी अपनाउनु पर्ने खालको समय रहेको छ। चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गरिरहेकाले मानसिक अशान्ति, सामान्य विवाद र भावनात्मक अस्थिरताको संकेत देखिन्छ। आज साना विषयहरू पनि विवादमा रूपान्तरण हुन सक्ने भएकाले विशेष संयमता अपनाउनु आवश्यक छ। कसैसँग वादविवादमा नपर्नु नै लाभदायक हुनेछ। जिम्मेवारी पूरा गर्न ढिलाइ भएमा आलोचना सुन्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले समयमै काम सम्पन्न गर्नु उचित हुनेछ। परिवार र मान्यजनसँग सम्बन्धमा विशेष ध्यान दिनु आवश्यक छ। बोलीमा नियन्त्रण राख्नु र धैर्य अपनाउनु आजको मुख्य उपाय हुनेछ। स्वास्थ्यमा पनि केही कमजोरी वा मानसिक तनावको सम्भावना देखिन्छ। त्यसैले आराम, सन्तुलन आहारमा ध्यान दिनु आवश्यक देखिन्छ। नयाँ काम, नयाँ लगानी, नयाँ यात्रा वा नयाँ सम्झौता आजको दिनमा टार्नु राम्रो हुनेछ। पहिले सुरु गरिएका कामहरूलाई नै व्यवस्थित रूपमा अगाडि बढाउनु उपयुक्त हुन जान्छ। शिक्षा क्षेत्रतिर विद्यार्थीहरूका लागि आजको दिन केही कमजोर देखिन्छ। ध्यान भङ्ग हुने सम्भावना छ। त्यसैले अध्ययनमा बढी एकाग्रता आवश्यक देखिन्छ। भाग्यफल 35%। जागिर तथा पेसा व्यवसाय नोकरी गर्ने व्यक्तिहरूले विवाद वा मतभेदको सामना गर्नुपर्ने हुन सक्छ। धैर्य राखेर काम गर्नु राम्रो हुनेछ। नयाँ जिम्मेवारी लिन आज उपयुक्त समय होइन। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापारमा आज नयाँ लगानी वा सम्झौता नगर्नु उचित हुनेछ। पहिलेका कामहरूलाई नै निरन्तरता दिनु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40%। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव आउन सक्ने संकेत देखिएको छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा पनि संवादको कमीले तनाव बढ्न सक्छ। त्यसैले लचिलो व्यवहार आवश्यक छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्यमा केही कमजोरी वा मानसिक तनाव देखिन सक्छ। खानपान र विश्राममा विशेष ध्यान दिनुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा नयाँ काम सुरु गर्नु नगर्नु नै राम्रो हुनेछ। नियमित कार्यमै सीमित रहनु आवश्यक हुनेछ। राजनीति तथा खेलकुद क्षेत्र, नयाँ कदम नचालेर आफ्नो पुरानै काममा ध्यान दिनु उचित हुनेछ। अनावश्यक विवादबाट टाढा रहनु राम्रो हुनेछ। गृहिणीहरूका लागि पनि दिन सामान्य र केही चुनौतीपूर्ण देखिन्छ। स्वास्थ्य र मानसिक शान्तिमा ध्यान दिनु आवश्यक छ। शुभ संकेत, शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव भोले शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि काम सुरु गर्ने अघि यो मन्त्र 21 पटक जप गर्दा मानसिक शान्ति र बाधा निवारण हुने विश्वास गरिन्छ। आज कुम्भ राशिका लागि संयम, धैर्य, सावधानी अपनाउने दिन हो। विवाद, नयाँ नियम, जोखिमपूर्ण कामबाट टाढा रहेर पुराना कार्यहरूमा ध्यान दिनु नै लाभदायक हुनेछ।
पाइसेस मीन राशि।
राशिफलको क्रममा अब लागौं 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सक्रियता, प्रगति, सामाजिक सम्बन्ध मजबुत हुने संकेत लिएर आएको छ। चन्द्रमा तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा गोचर गरिरहेकाले साहस, प्रयास र कार्यक्षमतामा वृद्धि हुनेछ। आजको दिन मेहनत अनुसारको राम्रो फल प्राप्त हुने योग छ। साथीभाइ, इष्टमित्र र आफन्तसँग रमाइलो समय बित्नेछ। यात्रा, घुमफिर वा नयाँ अनुभव प्राप्त गर्ने समय पनि राम्रो छ। पार्टनरसिपमा गरिएको कामबाट लाभ हुने संकेत देखिन्छ।
व्यापार, कृषि, पशुपालन तथा श्रम क्षेत्रबाट राम्रो नाफा र प्रगति हुने सम्भावना छ। नयाँ योजना सुरु गर्न, पुराना रोकिएका कामहरू अगाडि बढाउन आजको दिन अनुकूल रहेको छ। आत्मविश्वास र आकर्षण शक्ति बढेर जानेछ, जसले धेरै व्यक्तिहरूलाई प्रभावित पार्नेछ। शिक्षा क्षेत्रतिर कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि आजको दिन राम्रो रहेको छ। नयाँ कुरा सिक्न सजिलो हुनेछ, अध्ययनमा प्रगति हुनेछ, नयाँ प्रविधि र ज्ञान प्राप्त हुने सम्भावना छ। भाग्यबल 60%। जागिर तथा पेसा व्यवसाय, नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक छ। जिम्मेवारी बढ्नेछ, तर यसैसँगै अवसर र सम्मान पनि प्राप्त हुने देखिन्छ। भाग्यबल 60%। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायका लागि अत्यन्तै राम्रो समय छ। नयाँ लगानी, विस्तार र सम्झौताबाट दीर्घकालीन लाभ मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा नजिकपन बढ्नेछ। सँगै यात्रा वा रमाइलो समय बिताउने अवसर पनि मिल्न जान्छ। स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य सामान्य रूपमा राम्रो रहनेछ। ऊर्जा र उत्साह बढेर आउनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायक छ। मेहनतको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढेर जानेछ। राजनीति, कला तथा खेलकुद, बोली व्यवहारले अरूलाई प्रभावित पार्ने समय रहेको छ। नयाँ अवसर र पहिचान प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि आजको लागि समय सृजनात्मक रहनेछ। नयाँ कुरा सिक्ने र घरायसी काममा सफलता मिल्नेछ। शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव श्री विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः। कुनै महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र 19 पटक जप गर्दा सफलता र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। आज मीन राशिका लागि परिश्रम, यात्रा, लाभ, सामाजिक सम्बन्ध मजबुत हुने दिन हो। सक्रिय भएर अघि बढेमा राम्रो अवसर र सफलता प्राप्त हुन सक्छ। तपाईहरुलाई राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दासिनी मन्दिर पोखरा, बिन्दासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा, ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। अनलाइन तथा अफलाइन ज्योतिष परामर्शको लागि 9856037823 मा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। पुनश्च फेरि अर्को भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।